प्रदूषण भयो, पर्यावरणको बचाओ वायु रे प्रदूषण भयो, पर्यावरणको बचाओ वायु रे प्रदूषण भयो।
त्यसैगरी शुभकामना मन्तव्य राखी अधिकारी श्री मनोहर प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पत्रकार साथी सम्पूर्ण भएको छ कि यो कार्यक्रम आज उद्घाटन भएको छ, सुरुवात भएको छ, यसको सफलताको लागि शुभकामना दिन चाहन्छु। पर्यटनको दृष्टिकोणले होस् अथवा अरू यहाँको कला संस्कृतिको दृष्टिकोणले होस् अथवा विभिन्न मठ मन्दिरको दृष्टिकोणले होस् अथवा विभिन्न ताल तलैयाको दृष्टिकोणले होस्, कञ्चनपुर जिल्ला एउटा पर्यटकीय जिल्ला पनि हो। यस्तो अवस्थामा यो जिल्लामा आउने पर्यटकहरूको लागि यहाँको राणा थारूको कला संस्कृतिको सम्बन्धमा अलिकति बढी नजिकबाट जानकारी प्रदान गर्नको लागि, यहाँको संस्कृति देखाउनको लागि, बुझाउनको लागि र यसको प्रचार प्रसार र विस्तार गर्नको लागि यस्तो प्रकारको होमस्टे पक्कै पनि एउटा लाभदायी हुन सक्दछ। जुन राणा थारूको आफ्नै मौलिक संस्कृति छ, विशेषता छ, कला छ, त्यसलाई एउटा उजागर गर्नको लागि, यसको व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि यस्तो प्रकारको होमस्टेबाट पक्कै पनि सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। वृद्धि हुन्छ र यहाँ हामी सबैलाई थाहा छ, नजिकै पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, शुक्लाफाटा वन्यजन्तु आरक्षण छ, जहाँ नेपालमा सबैभन्दा बढी यो बाह्रसिङ्गा रहेको आरक्षण हो यो, र नजिकै एसियाकै दोस्रो ठुलो अथवा लामो झोलुङ्गे पुल छ। त्योभन्दा बाहेक अरू मठ मन्दिरका कुराहरू अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। झिलिमिला ताल, बेदकोट ताल लगायतका अरू धेरै तालहरू हामीसँग छ। त्यसले गर्दा पर्यटनको दृष्टिकोणले यो जिल्ला एउटा प्रचुर सम्भावना भएको जिल्ला हो र यस्तो सम्भावना भएको क्षेत्रमा यस प्रकारको होमस्टेको सुरुवात एउटा पक्कै पनि सुखद कुरा हो। यो जिल्लामा पहिलो पनि रहेछ। त्यसले गर्दाखेरि यस्तो यो होमस्टेका कार्यक्रमहरूलाई हामीले अहिले सुरुमा जम्मा 9 घर भन्नुभयो क्यारे, त्यसले गर्दा आगामी दिनहरूमा यसमा अरू घरहरू पनि समावेश भएर यो होमस्टे कार्यक्रमलाई अझ सफलतापूर्वक सञ्चालन गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि, यसको सञ्चालनको लागि एउटा सुनिश्चितता प्रदान गर्नको लागि हामी सबैले आफआफ्नो क्षेत्रबाट, आफआफ्नो निकायबाट सक्दो सहयोग गर्नको लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। सक्ने हिसाबले सबैले यसलाई सहयोग गरेर यसको प्रवर्धनमा, विकासमा सहयोग पुर्याउनुपर्छ र खेल्नुपर्ने भूमिकाको लागि म सदैव एउटा सकारात्मक रूपमा चाहिँ तपाईँहरूको सहयोगी रहनेछु। र साथसाथै मैले अघि पनि भने, अरू सबै सरकारी कार्यालयहरू प्लस गैर सरकारी कार्यालयहरूले पनि आफआफ्नो कार्यक्रमभित्र रहेर, सरकारी नीति नियमभित्र रहेर के कसरी सहयोग गर्न सकिन्छ, यसमा सबैले विचार गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। गर्नको लागि यहाँहरू सबैले प्रयास गर्नुहुनेछ। यो आफ्नो मौलिक एउटा उजागर गर्ने, विकास गर्ने, प्रवर्धन गर्ने एउटा व्यावसायिक रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसले गर्दाखेरि तर यसको यो होमस्टेको विशेषता भन्दा जागृत हुन्छ। एउटा पारिवारिक सम्बन्ध पनि यहाँ जो पाहुनाहरू आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, विभिन्न ठाउँबाट अरू धेरै विकास गर्न सकिने, अरू धेरै प्लस यो स्थानीय ठाउँको प्रचार प्रसार गर्ने एउटा छाप हामीले दिन सक्छौँ। राम्रो प्रभाव विचार गरेर कार्यहरू गर्नुहुनेछ, अगाडि बढ्नुहुनेछ।
धन्यवाद, नमस्कार।
तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके। अरे माथे में तेरे मागज चमके, माथे में तेरे मागज चमके, नैन बड़े कजरा रे गोरी, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके, पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके। तेरे बिंदिया चमके माथे में तेरे बिंदिया चमके, नैना बड़े कजरा रे गोरी, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पाँव में पायल गोरी, तुम्हें पायल खनके, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पाए में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके गोरी, तेरे पाँव में पायल खनके रे, तेरे हाथों में चूड़ी खनके।
यस कार्यक्रमको समापन गरिदिन हुन यस राणा थारू सामुदायिक होमस्टेका अध्यक्ष श्री सम्मललाल राणाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक गोमती चौधरी राणा बिदा हुन्छु। धन्यवाद।
फागुन महिनादेखि यो होमस्टे बनाउन सुरु गरेका छौँ र अब आगामी दिनमा हामी यो हाम्रो राणा थारू समुदाय होमस्टेलाई अझ अगाडि राम्रोसँग बढाउनेछौँ र हामीले जो पाउनुभएको अनुदान तालबाट र बफरजोनले दिएको सुझाव यिनलाई आगामी दिनमा हामी मध्यनजर राख्दै हामी अझ राम्रो होमस्टेलाई सफा लग्नेछौँ र होमस्टे उद्घाटन समापन गर्दै दुई शब्दमा आफ्नो यही टुङ्ग्याउँछौँ। राम राम।
बेडसेट खिच्ची हो त।
एकछिन एकछिन भास्करजी।
You are welcome here in our new homestay.
Thank you. हाम्रो खेलाडी भाइ।
अरे पहिलादेखि परिचय छ धेरै एकैछिन सानो।
I'm very, very happy. It's a pleasure and an honor to be here amongst everybody. We just arrived, so but it's a pleasure.
In which country are you from?
France. France.
France.
Yes. I've been many times to Nepal, but yeah, I've been to Kathmandu, Pokhara, Lumbini, Chitwan, Annapurna, Mahendranagar, Bardia, many places. They're all very nice, very nice, very, very good, very welcoming. No, very nice. Yeah.
मेरो नाम चाहिँ गोमती चौधरी राणा। राणा थारू होमस्टे सामुदायिक होमस्टेको सञ्चालक समितिको अध्यक्ष हुँ म, सदस्य, सरी, सदस्य। यो क्वेसन सोध्नु नि त सर। हाम्रो मुख्य उद्देश्य भनेको आफ्नो रीति संस्कृतिहरू देखाउने र विदेशी पाहुना र स्वदेशी पाहुनाहरूलाई स्वागत गर्ने, आफ्नो रीति संस्कृतिहरू देखाउने, आफ्नो पहिचान, भाषा, आफ्नो वेशभूषाहरू, जस्तो रीति संस्कृतिहरू, जस्तो लोप भएका रीति संस्कृतिहरू फेरि संरक्षण गर्ने। होमस्टेको सञ्चालन गर्नुको उद्देश्य के हो कि आर्थिक उन्नति, अर्को कुरा आफ्नो रीति संस्कृति वेशभूषाहरू जोगाउने र आएका पाहुनाहरूलाई आफ्नै रीति संस्कृति अनुसार, आफ्नै वेशभूषा अनुसार उहाँहरूलाई स्वागत गर्ने, बिदाई गर्ने।
यसको खास कारण शुक्लाफाँटा वन्यजन्तु आरक्ष र यहाँको क्षेत्रको हाम्रो जति पर्यटन क्षेत्रहरू छन्, यी पर्यटन क्षेत्रहरूको बारेमा प्रचार प्रसारको कमी र पर्यटक आइसकेपछि पर्यटकले पाउनुपर्ने बेसिक सुविधाहरू जे छन् त्यसको विकास नभएको कारणले पनि पर्यटकहरूको सङ्ख्यामा उल्लेखनीय मात्रामा वृद्धि नभएको मलाई लाग्छ। सबैभन्दा पहिलो कुरा बाटोघाटो सुधार र पर्यटकका लागि आवश्यक कुराहरू जस्तै बासको व्यवस्थापन, सुरक्षाको दृष्टिकोणले सुरक्षाको ग्यारेन्टी राज्यको तर्फबाट र अन्य प्रचार प्रसारका माध्यमबाट यी कुराहरू हामी कहाँ छन् र यी कुराहरूको यति समयमा हामी यहाँसम्म पुर्याउन सक्छौँ र यसको उद्देश्य पर्यटन विकास मात्र नभई यो समग्र क्षेत्रको विकासका लागि हो भन्ने किसिमको मान्यता राज्यका तर्फबाट र अन्य निकायहरूले सोचिदिनुपर्ने अवस्थामा हामी यो प्रयासलाई सफल पार्न सक्छौँ।
हजुरको परिचय?
पुष्कर बहादुर सिंह, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, शुक्लाफाँटा।
अरू त अब तपाईँ त्यो एउटा पिँडालुको बनाउनुहुन्छ नि, कहाँ छ?
ल त एक कटोरी।
यो आफै बनाउनुहुन्छ नि यो पनि?
यो।
म वेदकुमार ढकाल, प्रमुख संरक्षण अधिकृत, शुक्लाफाँटा वन्यजन्तु आरक्षी कार्यालय, कञ्चनपुर। अब यो होमस्टे भनेको यो आरक्षमा मुख्य हिसाबले, अप्रत्यक्ष हिसाबले भन्ने भने अब संरक्षणलाई सहयोग होस्, जनताको आय आर्जन वृद्धि होस् भन्ने प्रकारको उद्देश्यले स्थापना भएको हो। अब यो होमस्टेमा हामी आरक्षी, मध्यवर्ती क्षेत्र, तराई भूपरिधि कार्यक्रम लगायत सबै सरोकारवालाहरूको संयुक्त प्रयासबाट आज यो अवस्थामा आएको छ। यो स्थापना गर्नको लागि जुन प्रकारले समन्वयात्मक हिसाबले सबैबाट समन्वय भएको छ, त्यस्तै अब यसलाई आगामी दिनमा विस्तार गर्न, यसलाई प्रचार प्रसार गर्न र यसलाई अझ विस्तार गर्नको लागि थप सरोकारवालाहरूलाई पनि हामीले समावेश गर्न पनि देखिन्छ। अब यसमा प्रत्यक्ष हिसाबले हेर्दा त यहाँको स्थानीय अहिले नौ घरले सुरु गर्नुभएको छ, उहाँहरू मात्रै देखिनुहुन्छ। तर यो भित्र, पर्दाभित्र यसलाई प्रष्ट पार्नको लागि, यसलाई प्रचार प्रसार गर्नको लागि स्थानीय निकाय, पत्रकार साथीहरू, आरक्षी लगायत सबैको सरोकारवाला, पर्यटन व्यवसायी, ट्राभल एजेन्सी, बस व्यवसायीहरू लगायत सबैसँग हामीले समन्वय गरेर अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ यो सुरुवात पनि हो हाम्रो कञ्चनपुर जिल्लामा पहिलो होमस्टे पनि भएको हिसाबले अब जिल्लाले पनि यसलाई उच्च महत्त्व दिएको छ र क्रमशः अब यसको प्रचार प्रसार अब सबैबाट हामी गर्छौँ भन्ने प्रकारको कमिटमेन्ट पनि आएको अवस्थाले गर्दा मलाई लाग्छ अब राम्रो हुँदै जान्छ। अनि अब यसमा अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा लर्निङ बाई डुइङ पनि हो। अनि अब स्थानीयले अलिकति थोरै कमाउँदै जानुभयो भने, अलिकति यो होमस्टेबाट उहाँले थोरै आय आर्जन गर्दै जानुभयो भने अब थप नयाँ मान्छेले पनि यसमा लगानी गर्न सक्छ।
यसमा 38वटा घरधुरीको सम्भावना छ यहाँ, उहाँहरूमध्ये 8 जनाले गर्नुभएको छ, त्यसले गर्दा थप 30 जनाले नै गर्न सक्नुहुन्छ। अनि अब एकैजनाले पनि अहिले चाहिँ दुईवटा कोठाबाट गर्नुभएको छ भने कोठा थप्न पनि सम्भावना देखिन्छ। त्यस हिसाबले गर्दाखेरि कमाउँदै अनि लगानी गर्दै जाने प्रकारको अवस्था म देख्छु। यसको भविष्य चाहिँ मैले राम्रो देख्छु र कालान्तरमा हेर्ने हो भने हाम्रो आरक्षको उद्देश्य पनि स्थानीय समुदायलाई एउटा संरक्षणमा बार लगाउने मात्रै होइन कि यो आरक्षको कारणले गर्दा अलिकति स्थानीयको जीविकोपार्जनमा पनि उल्लेख्य टेवा भयो भन्ने हिसाबले एउटा आरक्षप्रति उहाँहरूको अपनत्व बढाउने प्रकारको लक्ष्य पनि हो। कालान्तरमा यो पुरा हुने सक्ने प्रकारको देखिन्छ। अन्य जस्तो चितवनमा, बर्दियामा होमस्टेले धेरै राम्रो गरेर स्थानीयहरूको संरक्षणप्रतिको प्रतिबद्धता अझ बढेको पनि अवस्था देखिएको कारणले यसको पनि मैले भविष्य राम्रो देखेको छु।